नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ एस्ट्रोलोजिकल ल्याबमा। म एस्ट्रोलोजर राजकुमार आचार्य। हाम्रो एस्ट्रोलोजिकल ल्याबलाई सब्सक्राइब गरिदिनु होला, एकदम सेयर गर्नुहोला। रेगुलर रूपमा म तपाईँहरू सामु उपस्थित भइरहेको छु, तपाईँहरूको कुण्डली पनि एनालाइसिस गरिरहेको छु। आज भने सानो सर्ट इन्फर्मेसन लिएर उपस्थित भएको छु, स्पेसली मांगलिक दोषको बारेमा चाहिँ कुनै इन्फर्मेसनहरू लिएर उपस्थित भएको छु। ओके, मांगलिक योग भनेको के हो त भन्ने कुराहरू चाहिँ हामीले फर्स्ट अफ अल बुझ्नुपर्ने हुन्छ, हैन। हाम्रो सोसाइटीमा कस्तो छ भनेदेखि कोही व्यक्तिको मांगलिक परेको रहेछ भनेदेखि एकदमै ठुलो फियर हाम्रो चाहिँ दिमागमा बसिरहेको हुन्छ कि यसको म्यारिटल लाइफमा प्रब्लम आउँछ, हैन, अथवा चाहिँ त्यसले विवाह गरिसके पछाडि चाहिँ उसको सन्तान भएन भने पनि यो चाहिँ मांगलिक दोषको कारणले गर्दाखेरि नै विवाह यो चाहिँ सन्तान नभएको यस्तो खालको चाहिँ कुराहरू भइरहेको हुन्छ। एउटा न एउटा कुराको चाहिँ एउटा क्रिटिसिजम चाहिँ भइराखेको हुन्छ। So that first of all हामीले बुझ्नुपर्छ मांगलिक दोष भनेको नेगेटिभ होइन, यो अलवेज नेगेटिभ हुँदैन, हैन, सबै डामाडोल बनाउने होइन। यसले दिन्छ, यसले केही न केही राम्रो दिन्छ, प्रपर्टीको कुराहरूमा राम्रो दिन्छ, बिजनेसहरूको कुरामा राम्रो दिन्छ। यसले चाहिँ के हुने हो भनेदेखि यदि मांगलिक दोष, मङ्गल ग्रह भनेको अग्निकारक ग्रह हो, यो चाहिँ के हुन्छ भनेदेखि विवाहको कारक ग्रहको रूपमा पनि हामीले लिने गर्छौँ। सो that एउटा चाहिँ के हुन्छ भने मांगलिक छ भने सप्तम स्थानमा वैवाहिक घरमा चाहिँ यदि कुण्डलीको सेभेन्थ हाउसमा यस्तो प्रकारको कम्बिनेसन भएर बसिरहेको छ भनेदेखि त्यो मांगलिक दोष हुन्छ। मतलब सेभेन्थ हाउसमा मङ्गलको दृष्टि छ भनेदेखि अथवा मङ्गल उपस्थित छ भनेदेखि यस्तो अवस्थामा लग्न स्थानमा बसेको मङ्गल अनि त्यसै गरेर चाहिँ सप्तम स्थानमा, चतुर्थ स्थानमा, अष्टम स्थानमा, बाह्रौँ स्थानमा बसेको मङ्गललाई चाहिँ त्यति पोजिटिभ मानिँदैन। स्पेसली भन्नुपर्दाखेरि एट्थ हाउसको मङ्गलले द्वितीय स्थानमा दृष्टि दिइरहेको हुन्छ र त्यसै गरेर द्वितीय स्थान भनेको पनि वैवाहिक जीवनको एउटा चाहिँ हेर्ने हाउस हो। सो that चाहिँ साउथ इन्डियातिर पनि के गरेर आउँछन् भनेदेखि सेकेन्ड हाउसलाई चाहिँ हेरिरहेको हुन्छन्, तर नेपालमा भने यसलाई हेरिँदैन। सेकेन्ड हाउसलाई पनि लिने हो भनेदेखि 1 2 4 7 8 अनि त्यसै गरेर 12 गर्दाखेरि के हुने भयो भने 6वटा चाहिँ 12वटा घरहरूमध्ये 6वटा चाहिँ मांगलिक हुने खालको अवस्थाहरू चाहिँ देखिने भयो। सो that एउटा 100 जनाको समूह लिनुभयो भने 50% त 50 जनामा त मांगलिक नै हुने देखिन्छ। सो धेरैजनाको चाहिँ मांगलिक हुन्छ चिनामा। यत्तिकै तपाईँले भनिदिनु तपाईँ मांगलिक हो भनेर यत्तिकै भनिदिनु भयो भने पनि तपाईँको के हुन्छ त 50% तपाईँले चाहिँ मिल्ने खालको चान्सेस हुन्छ। कुनै पनि व्यक्तिलाई तपाईँ मांगलिक हो भनेर भनिदिनु भयो भने पनि 50% मिल्ने चान्सेस हुन्छ। अब मांगलिक दोष चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको कुण्डलीमा एउटा एस्ट्रोलोजिकल्ली यस्तो प्रकारको कम्बिनेसन भयो, योग मात्रै बन्यो, तर त्यसमा चाहिँ के हुन्छ त कतिपय म्याक्सिमम कुण्डलीहरूमा क्यान्सलेसन हुन्छ, त्यो क्यान्सल भएको हुन्छ, त्यसले दोष दिँदैन। र चाहिँ कतिपयमा चाहिँ के हुन्छ भने क्राइटेरिया पनि हुन्छ, हैन, कति पर्सेन्ट मांगलिक छ भनेर चाहिँ निकाल्न सकिन्छ। त्यसको लागि जस्तै चन्द्रमाबाट पनि मङ्गलको दोष छ, शुक्रबाट पनि मङ्गलको दोष छ, लग्नबाट पनि मङ्गलको दोष छ भनेदेखि यो चाहिँ अलिकति स्ट्रङ हुन सक्छ। यो बाहेक चाहिँ धेरै कुराहरू छ, हैन, त्यो चाहिँ एउटा राम्रोसँग तपाईँले एस्ट्रोलोजरलाई देखाएर राम्रोसँग हेरिदिनुहोस् भनेर चाहिँ काउन्सिलिङ गर्नुभयो भनेदेखि त्यो चाहिँ बेस्ट हुन्छ। अब मङ्गलको दोष नलाग्ने, मांगलिक दोष नलाग्ने खालको उपायहरू म तपाईँलाई बताउँछु है त। तपाईँले एजको 28 भन्दा पछाडि विवाह गर्नुभयो भनेदेखि मङ्गलको दोष लाग्दैन। र यसै गरेर चाहिँ एज 28 भन्दा अगाडि विवाह गर्यो भनेदेखि के हुन्छ भने त्यो मङ्गलको गुण चाहिँ जुन विवाह गरिसक्यो, हैन, त्यो मङ्गल एक्टिभ हुने भनेको 28मा, त्यहाँभन्दा अगाडि नै के भयो त वैवाहिक गुण चाहिँ हाम्रो शरीरले लिइसक्यो र त्यसमा चाहिँ के हुन्छ भने नेगेटिभिटी थपिँदै जान्छ। सो that 28 पछाडि विवाह गर्यो भने मङ्गल पनि एक्टिभ हुन्छ, यसले विवाहको लागि पोजिटिभ कुरा पनि दिइरहेको हुन्छ, हैन। एउटा चाहिँ त्यहीँ क्यान्सल हुन्छ अथवा रेड्युस हुन्छ भन्ने कुरा छ, पुरै क्यान्सल नभए पनि रेड्युस हुनसक्छ। अनि अर्को कुरा, एभ्री ट्युसडे तपाईँ व्रत बस्दै जानुभएको छ, फास्टिङ गर्दै जानुभएको छ भने पनि मङ्गलको दोष लाग्दैन। अनि अरू कुराहरू भनेको एस्ट्रोलोजिकली हेर्नुपर्ने कुराहरू पनि हुन्छ। त्यसको लागि चाहिँ तपाईँको अब चर राशिमा बसेको मङ्गलले दोष दिँदैन, आफ्नो राशिमा बसेको मङ्गलले दोष दिँदैन, हैन। अनि त्यसै गरेर चाहिँ शनिको दृष्टि छ भनेदेखि त्यहाँदेखि चाहिँ मङ्गलले दोष दिँदैन। अनि त्यसै गरेर राहुसँग बसेको मङ्गलले दोष दिँदैन। यस्ता चाहिँ धेरै कुराहरू छन्, ती कुराहरू चाहिँ तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ, काउन्सिलिङ गर्नुपर्ने हुन्छ। अब मांगलिक छ भन्दैमा डराउनु पर्ने खालको कुरा हुँदैन। र मेन कुरा चाहिँ के हो भने तपाईँले मांगलिक छ भनेदेखि अर्को पनि मांगलिक व्यक्तिसँग विवाह गर्नुभयो, दुईजना मांगलिक मांगलिक भयो भनेदेखि त्यो के हुन्छ, क्रस हुन्छ, काटिन्छ, यसले पोजिटिभ रिजल्ट दिन सुरु गर्छ। सो that तपाईँले चाहिँ कुण्डली म्याचिङ गरेर विवाह गर्नुभयो भने पक्कै पनि राम्रो। यदि तपाईँको लभ थ्रु विवाह हुन लागिरहेको छ अनि त्यसै गरेर एरेन्जमा जाँदाखेरि तपाईँले चाहिँ चिना हेरौँ भन्नुहुन्छ, तपाईँको घर परिवारले चिना हेर्न खोज्नुहुन्छ, मांगलिक देख्नुहुन्छ, मांगलिक रहेछ बिहे गर्नु हुँदैन भन्ने खालको कुराहरू आउँछ। त्यहाँदेखि चाहिँ धेरै कुराहरूको अप्सनहरू हुन्छ, एउटा न एउटा सोलुसन हुन्छ, प्रब्लम छ भने सोलुसन हुन्छ, सोलुसन मिल्नेसम्म चाहिँ त्यहाँ हेर्न सकिन्छ हैन। त कस्तो प्रकारको मांगलिक दोष हो भनेर चाहिँ हामीले एनालाइसिस गर्न सकिन्छ। सो that तपाईँ चाहिँ मांगलिक हो भन्दैमा डराउनु पर्ने खालको कुरा पनि हुँदैन। मांगलिक हो भनेदेखि यसले धेरै कुराहरू पनि दिइरहेको हुन्छ, प्रपर्टीको केसमा राम्रो गरिरहेको हुन्छ हैन। अनि त्यसै गरेर चाहिँ लिडिङसिपका कुराहरू चाहिँ राम्रो हुन्छ। आफ्टर म्यारेज कुनै एउटा चाहिँ बिजनेसको पाटोहरू भयो, कुनै पनि तपाईँ चाहिँ एनजिओ, आइएनजिओ अथवा कुनै पनि समूह मिसनहरू चाहिँ ह्यान्डल गर्दै हुनुहुन्छ, ग्रुपहरूमा हुनुहुन्छ, ग्रुप वर्कहरूमा हुनुहुन्छ, टिम वर्कहरूमा हुनुहुन्छ भने त्यहाँबाट पनि सक्सेस हुने खालको कुराहरू देखाउँछ। सो that मांगलिक दोषले एकदमै नेगेटिभ कुराहरू मात्रै ल्याउँछ भन्ने छैन, आगोले पोल्ने मात्रै होइन हैन, यसले पकाउने काम पनि गर्छ, यसले पोजिटिभ कुराहरू पनि दिन्छ। सो that मांगलिक भनेको पनि के हो भनेदेखि राम्रो कुरा नै हो मांगलिक भनेको पनि। तर यसले वैवाहिक जीवनलाई पोजिटिभ गराउनका लागि चाहिँ हामीले आफैले के गर्न सकिन्छ भने वैदिक प्र्याक्टिसहरू पनि गर्न सकिन्छ। ओके, यस्तै यस्तै इन्फर्मेसनहरू तपाईँहरू सामु लिएर उपस्थित हुनेछु र केही छ तपाईँसँग डाउट भनेदेखि, यस्तै कुराको क्वेसनहरू छ भनेदेखि राख्न सक्नुहुनेछ, म त्यसको बारेमा पनि भिडियोहरू बनाएर उपस्थित हुनेछु। ओके, कमेन्टमा चाहिँ रिपिट गरेर सोधिराख्नु भएको थियो कि कस्तो कुण्डली अनुसार कस्तो कस्तो व्यक्तिले चाहिँ के के कुरा दान गर्नुहुन्छ, के के कुरा दान गर्नु हुँदैन भन्ने कुरा थियो। म यो नेक्स्ट टाइम भिडियो बनाएर अपलोड गर्नेछु। लाल किताबले चाहिँ दान गर्नुहुने र नहुने कुराहरू पनि बताएको छ, ती कुराहरू म तपाईँहरूलाई चाहिँ बताउनेछु। ओके, thank you. हाम्रो च्यानललाई सेयर गर्दै जानुहोला, नियमित रूपमा म तपाईँहरूसामु उपस्थित हुनेछु।